सामान निकाल्छौँ। हामी यस्तो जाति हो, अर्काको हत्या गर्न जान्दैनौँ हामी, अर्काको सम्पत्तिमा आँखा काट्दैनौँ हामी, कसैको तोडफोड पनि गर्दैनौँ हामी, तर अन्याय पनि सहँदैनौँ। हाम्रो चेलीको हत्या भएको छ, हत्याराले फाँसी पाएको हुनुपर्छ। प्रशासन चुप लाग्नु भएन। र मेरो रिक्वेस्ट छ, मेरो अनुरोध छ, हाम्रो गोर्खे वकिल दाजुभाइलाई मेरो दशमलव जोडेर बिन्ती गर्छु, तपाईँहरू कसैले पनि यो हत्याराको केस हातमा नलिनु होला, कसैले पनि नलिनु होला। र सुन्नुहोस्, व्यवसाय सङ्गठनलाई, र सुन्नुहोस्, आज जति पनि मिरिक बजारको व्यवसाय सङ्गठनले, जति पनि मिरिकको व्यवसाय सङ्गठन दाजुभाइहरूले हामीलाई आफ्नो दोकान बन्द गरेर सहायता पुर्याउनु भयो, तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू नसोच्नुहोस्, तपाईँहरूलाई परेको दिन पनि हामी यसरी नै सडकमा उर्लेको हुन्छौँ। हामी कसैको सम्पत्ति तोड्दैनौँ, तोड्दैनौँ। म मिरिकको, सुन्नुहोस्, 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 हामी चाबी खोज्दैछौँ, सुन्नुहोस्, सुन्नुहोस्, हामी चाबी खोज्दैछौँ। र व्यवसाय सङ्गठनले हाम्रो अनुरोध, यस्ता व्यक्तिहरूलाई तपाईँहरूले आफ्नो ठाउँमा दोकान गर्नु नदिनुहोस्।
आइन्दा भविष्यमा यो मान्छेले मिरिक बजारमा स्थान पाउनु हुँदैन, हामी नै दिने छैन भने मिरिक बजारमा हामी यिनलाई दोकान गर्नै दिँदैनौँ, किनभने यस्तो मान्छेले समाजमा आज हामीले यस्तो मान्छेलाई समाजमा राख्यौँ भने भोलिको दिनमा हामीले अरूलाई पनि बिगार्न सक्छ। यसले गर्दा यिनलाई हामी मिरिक बजारमा हामी एकदमै दिँदैनौँ र हाम्रो कुरा एकदम वचन दिन्छौँ, किनभने कुनै पनि कल्प्रिटलाई हामी कहिले पनि साथ दिँदैनौँ। हाम्रो सङ्गठनले कुनै पनि कल्प्रिटलाई साथ दिँदैन। अनि एउटा कुरा तपाईँलाई अनुरोध गर्छु, जुन चाहिँ यो घर छ, यो घरको मान्छे अर्कै व्यक्ति हुनुहुन्छ, जस्तै उसको घर होइन, उता पनि बस्छ, यो पनि घर होइन। र दया गरी उहाँको घरलाई चाहिँ कुनै आंशिक क्षति नगरिदिनुहोस्, अशान्ति दया गरी नगरिदिनुहोस्, किन एउटाले गल्ती गरेर अरूलाई दुःख नदिने हामी अनुरोध गर्न चाहन्छु। किनभने बरु तपाईँले उहाँको सरसामानमाथि केही गर्नु सक्छ, तर घरलाई कुनै नगरिदिनुहोस् भनेर म अनुरोध गर्छु, अनुरोध गर्न चाहन्छु। र यसमा हाम्रो तर्फबाट केही भन्नु छैन, हाम्रो तर्फबाट केही भन्नु छैन, किनभने यस्तो हुन्छ, सुन्नुहोस्, अब हेर्नुहोस्, कसैले आवेगमा आएर आगो लाउने काम गर्छ, फुटाउने काम गर्छ, भोलिको दिनमा तपाईँहरूले गर्नुमा सबैलाई पीडित हुन्छ। त्यो चाहिँ नहोस् र शान्तिले कसरी हुन्छ, कल्प्रिटले सजाय पाउनुपर्छ, कल्प्रिटले सजाय पाउनुपर्छ। हामी पनि साथमा छौँ, तपाईँहरूको जति साथ भन्नुहुन्छ हामी साथ दिन तयार छौँ। दया गरी सुन्नुहोस्, सुन्नुहोस्, यो घर खोल्ने हाम्रो अधिकार छैन है, हाम्रो अधिकार छैन। र तपाईँलाई यही रिक्वेस्ट गर्छु, शान्ति प्रकारले यसलाई कसरी सजाय पाउँछ, सजाय दिने काम गर्नुहोस्।
पब्लिकले त गयो भने खोलिदिनु भयो भने सामान चाहिँ निकाल्नु।
यो हाम्रो हातको काम होइन, यो कानुनको कुरा हो, हामी यसमा केही भन्न सक्दैनौँ। घर खोल्नु भयो
उसको घरमा कोही हो, चाबी उसको घरमा मान्छे पनि छैन। हेर्नुहोस्,
यसमा हामी केही भन्नु सक्दैनौँ।
अब यति चाहिँ हामीले तपाईँले बुझ्नुपर्छ,
तर तपाईँलाई यही रिक्वेस्ट गर्छु, यही रिक्वेस्ट गर्छु, डमडम जङ्गला बजार चाहिँ नगरिदिनुहोस् दया गरी, प्लिज। त्यति चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गर्छु।
हामीले यति संयम राख्नुपर्छ। उसको घरमा परिवार कोही छैन, हेर्नुहोस्, भागिसकेको छ, चाबी छैन। उसको यो निजी सम्पत्ति होइन, त्यही कारण हामी तोड्न सक्दैनौँ। अरूलाई असर गर्छ, हाम्रो पनि केस बिग्रिन्छ। हेर्नुहोस्, भोलि हाम्रो सानो गल्तीले गर्दा हत्याराले फाँसी पाउँदैन।
यो मात्रै हिजो पनि देख्नु भएको होला त, खाली छ घर।
अब हाम्रो लागि जस्टिस हुनुपर्छ हो। यो यसलाई चाहिँ निकाल्नु जरुरी छ हामीले सल्लाहलाई।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएकोलाई हामी ओकाइटी, सम्पूर्ण ओकाइटी चियाबारी मात्र नभएर सम्पूर्ण मिरिकको टी गार्डन क्षेत्रको श्रमिक वर्गबाट हामी उहाँहरूलाई नमस्कार भन्दछौँ। र आज जे जति पनि काण्ड भयो, हिजोको यो हत्याकाण्ड ओकाइटी पुरानो स्कुल डाँडा गाउँ निवासी हाम्रो पारा छेत्रीलाई रातको समयमा एक्लो एक्लो पारेर घरभित्र पसेर एकदमै निर्मम हत्या गरेको थियो। त्यो निर्मम हत्याको हामीले थानामा उजुरी गरिसकेका थियौँ। त्यसपश्चात प्रशासनलाई पनि हामी सर्वप्रथम चाहिँ धन्यवादै दिन चाहन्छौँ, उहाँले क्विक एक्सन गरेर आरोपीलाई पक्रा चाहिँ गर्नुभएको थियो। तर पनि हामीलाई आरोपी हामी हेर्छौँ भन्दा सम्मत पनि हामीलाई देखाउन सक्नु भएन उहाँहरूले। हामीले यहाँनिर प्रोटेस्ट गर्दा उहाँहरूले हामी पब्लिकमाथि थोरै बहुत लाठीचार्ज गरेर आरोपी भगाउनु भयो। हामीले यसको प्रोटेस्ट गऱ्यौँ, बजार बन्द गर्नु लायौँ, गाडी बन्द गर्नु लायौँ। तपाईँहरू सम्पूर्ण बजारको दोकानपाटको जनसमुदायले, गाडीको ड्राइभर, सम्पूर्ण मालिक पक्षले हामीलाई दोकान बन्द गरेर गाडी बन्द गरेर जुन कोअपरेट गर्नुभयो, जुन सहयोग गर्नुभएको, त्यसको लागि हामी सम्पूर्ण तपाईँहरूलाई धन्यवाद दिन्छौँ। आज यो ओकाइटीको घटना केवल ओकाइटीमा मात्र नभएर भोलि तपाईँहरूको घर छर छिमेकमा पनि पर्न सक्छ। आज एउटा गोर्खा चेलीको हत्या भएको छ। आफ्नै ठाउँमा गोर्खाले न्याय पाउन सकेको छैनौँ। यो हाम्रो ठुलो विडम्बना हो। हामी गोर्खा यहाँनिर पिसिएका छौँ, यो हाम्रो ठुलो विडम्बना हो। र हामी गोर्खा अब एक हुनुपर्छ। राजनीतिलाई पर सार्नुहोस्, राजनीतिलाई पर सार्नुहोस्। सम्पूर्ण गोर्खा एक भएर अब हामीले हाम्रो गाउँ समाजलाई बचाउनुपर्छ। भोलि तपाईँको ठाउँमा पर्दा ओकाइटीको सम्पूर्ण जनता सडकमा आएको हुन्छ। जसरी आज तपाईँहरूले हामीलाई कोअपरेट गर्नुभयो, जसरी सहायता दिनुभयो, त्यसको लागि तपाईँहरूलाई हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र भोलि अहिले हामी सुन्दैछौँ आरोपीलाई खरसाङ कोर्ट लगेर 302 धाराको केस लगाइयो अरे, हामीले सुन्दैछौँ। र यदि यो साँचो हो भने यथाशीघ्र आरोपीलाई कडाभन्दा कडा सजाय, हामी त भन्छौँ फाँसीको सजाय दिनुपर्छ। यस्तो आरोपीलाई फाँसीको सजाय।
फाँसीको सजाय हुनुपर्छ। र अर्को कुरा सुन्नुहोस्,
व्यवसाय सङ्गठनलाई अपिल गर्नु न, अपिल गरेर चाहिँ त्यो मान्छे चाहिँ आएको हुनुपर्दैन मिरिकमा चाहिँ। अब
र अर्को कुरो हामी अर्को कुरो सम्पूर्ण चिया बगानको मालिक पक्षलाई, सम्पूर्ण एनजिओलाई, सम्पूर्ण एसएचजीलाई र सम्पूर्ण कानुनविदहरूलाई, प्रशासनलाई यो अनुरोध गर्छौँ, आगामी दिनमा भोलिको दिनदेखि यस्तो घटना मिरिकमा त के पहाडभरि नहोस् भन्ने तपाईँले यसलाई चाँडोभन्दा चाँडो निरकल गरेर यसमा रोकथाम गराउनु सक्नुपर्छ। तपाईँहरू प्रशासन अघि बढ्नुहोस्, सम्पूर्ण श्रमिक र जनता तपाईँहरूलाई साथ दिएको हुन्छ, सम्पूर्ण श्रमिक र जनताले तपाईँहरूलाई कोअपरेट गरेको हुन्छ। र सम्पूर्ण जति पनि सङ्गठन हुनुहुन्छ, जति पनि राजनैतिक अराजनैतिक व्यवसाय सङ्गठन जति पनि हुन्छ, यस्तो कुरोमा तपाईँहरू आएर कोअपरेट गरेको हुनुपर्छ, तपाईँहरूले साथ दिएको हुनुपर्छ। भोलि तपाईँहरूलाई पर्दा हामी साथ दिन्छौँ। र मलाई त लाग्छ तपाईँहरू यहाँ डराउनु भयो, साम्प्रदायिक यहाँनिर दङ्ग हुन्छ भनेर। हामी साम्प्रदायिक दङ्ग गर्दैनौँ, हामी साम्प्रदायिक दङ्ग गर्दैनौँ। तर तपाईँहरूलाई हाम्रो अनुरोध, यस्तो व्यक्तिलाई, यस्तो निर्मम हत्या गर्ने यस्तो आरोपी व्यक्तिलाई मिरिकबाट निकालेको हुनुपर्छ, मिरिकमा राखेको हुनुहुँदैन।
व्यवसाय समितिले यो कुनै पनि उकिलले केस नलडेस् भन न।
र हाम्रो सुन्नुहोस्, र सम्पूर्ण कानुनविदहरूलाई, हाम्रो एडभोकेट महोदयहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, यसमा तपाईँहरू अग्रसर भएर यो केसलाई तपाईँहरूले ह्यान्डल नगरिदिनुहोस्। जे गर्छ, जसले गर्छ, जसले गर्नु नसकेको खण्डमा जनताले गर्छ, जनताले अदालतले गर्छ। र यति भन्दै सम्पूर्ण व्यवसाय सङ्गठन, मिरिक बजारको दोकान बासिन्दा, गाडीको मालिक, ड्राइभर पक्षलाई हामी पुनः फेरि धन्यवाद दिन्छौँ तपाईँहरूको यो कोअपरेटको लागि। धन्यवाद।
नमस्कार, सम्पूर्ण च्यानललाई हामी धन्यवाद दिन चाहन्छौँ। मिडियाको यो एउटा अथक प्रयासले नै अनि हाम्रो जनताहरूको प्रयासले आज यो एउटा केसलाई हामीले धेरै सक्सेस गर्न सक्यौँ। हत्या आरोपीलाई प्रशासनले 8 घन्टा 10 घन्टाभित्रमा पक्रिन सक्नुभएको छ र हामी चाहन्छौँ यो हत्याको आरोपीहरूलाई उमर कैददेखि लिएर फाँसीको सजाय हुनुपर्छ। यसमा हत्या गर्ने मात्रै होइन, मास्टर माइन्डदेखि लिएर सम्पूर्ण जडलाई नै नष्ट गरेको हुनुपर्छ भन्ने हाम्रो सम्पूर्ण जनताको माग छ। अनि हामी चाहन्छौँ आज यहाँनिर जुन चाहिँ प्रकारले एसपी हाम्रो साहबहरूले डिस्क्रिप्सन गर्नुभयो, यो केस एडिसनल एसपी साहबले यो केस एकदमै 302 धारामा उहाँहरूले लगाएर काम अगाडि बढाउनु भएको छ। यो 302 धाराको मतलब हामीले बुझेको अनुसार कि फाँसी हो कि उमर कैद हो, अनि यो नन बेलेबल पनि हो। हामी चाहन्छौँ हामीले चाहिँ यो आरोपीहरूलाई चाहिँ नन बेलेबलै देख्न सकौँ अनि योहरूको सजाय चाहिँ फाँसी नै भएको हुनुपर्छ भन्ने हामी सम्पूर्ण जनताको पक्षबाट माग राख्दै सम्पूर्ण गाडी चालक, ड्राइभर, व्यवसायी सङ्गठन, हाम्रो सम्पूर्ण आधा दिन काम गरेर आउनुहुने हाम्रो सम्पूर्ण श्रमिक, हाम्रो ओकाइटीका श्रमिक, थर्बुका श्रमिक, आसपासका सम्पूर्ण जनताहरूलाई हामी ओकाइटीवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको यस्तै कोअपरेसनले आज हामी सफल हुन पाएका छौँ। अब हामी हाम्रो डेड बडीलाई दाह संस्कार गर्न लान्छौँ। त्यस कारणले गर्दा सम्पूर्ण वाहनहरू खोलिदिने, सम्पूर्ण दोकानपाटहरू सुचारू गरिदिने हामी यहाँबाट अनुरोध टक्राउँदै सबैलाई धन्यवाद दिन चाहन्छौँ। Thank you very much. Thank you प्रशासन, thank you media.
र मिरिक बजारबाट, मिरिक व्यवसाय समितिको बजारभित्रबाट आरोपीहरू यहाँनिर आरोपीहरूले त्यो निर्मम हत्या गरेकोले गर्दाखेरि व्यवसाय समितिले पनि पहल गरेर त्यस्तो हत्याराहरूलाई बजारमा यो आफ्नो इलाकामा नराखेर त्यो परिवारलाई पनि यो विषयमा चाहिँ पुरै जानकारी दिनुपर्छ र उनीहरूले अब फेरि यस्तो कुरो नदोहोरियोस्। यो चाहिँ व्यवसाय समितिले बहुत पहल गरेको हुनुपर्छ। हामी व्यवसाय समितिलाई पनि आग्रह गर्न चाहन्छौँ।
सुनिए सुनिए, मैंने इंटरोगेट नहीं किया था तो मेरा निकलने में थोड़ा देरी हो गया था, इसलिए मैं चाहता था कि मैं एक बार इंटरोगेट कर लूँ, उसके बाद करूँगा। इसलिए मैंने कहा था कि 10 बजे के बजाय इसको थोड़ा पोस्टपोन कर दो, बाद में फिर से बोलेंगे। देखिए, एक बात और कह देता है, press conference, press meet is not part of investigation. आप ये नहीं कह सकते कि प्रेस कॉन्फ्रेंस आपने क्यों नहीं किया, ये इन्वेस्टिगेशन का पार्ट नहीं है। तो आप जो सवाल पूछ रहे हैं वो बहुत ज़्यादा गलत है।
पर वो जो स्थानीयवासी है, जो वहाँ गांव के लोग हैं, उन लोगों को यही
ना। गांव इन्वेस्टिगेशन से प्रेस मीट का क्या कनेक्शन?
ना मतलब सर,
नहीं, उन लोगों को यही आश्वासन दिया था, वो बोल रहा था, पर वो
मतलब वो
नहीं, प्रेस मीट कैसा आश्वासन होता है?
आश्वासन पूरा नहीं किया बोल रहा है।
ना मतलब लोकल्स का कहना ये है कि मतलब जो अरेस्ट हुआ था, कल अरेस्ट हुआ था, उसके बाद में मतलब वो ये सार्वजनिक क्यों नहीं कर रहा है, मतलब वो उस जनता को
नहीं, सार्वजनिक इन्वेस्टिगेशन हम सार्वजनिक नहीं कर सकते हैं, हम नहीं दिखा
ना
नहीं, इन्वेस्टिगेशन नहीं सर, सर
सकते हैं कि किसको हमने पकड़ा।
ना इन्वेस्टिगेशन।
इन्वेस्टिगेसन नहीं, वो दोनों को क्यों सार्वजनिक नहीं किए वो बोल रहा है।
वही जो बात कहना चाहिए प्रेस में हम लोग सिर्फ वही कहेंगे, उसके अलावा गांव के दबाव से या फिर किसी जनता के दबाव से हम ज़्यादा कुछ नहीं कह पाएंगे।
सर, इन्वेस्टिगेशन में क्या मिला? वो दोनों ही एक्यूज है या और भी?
हाँ, हमें यही मिला कि जो गोविंद लाखोटिया है वो पैसे दिया अविनाश को मारने के लिए, वही हमको मिला अभी तक।
तो वो दोनों के ऊपर एक ही केस दर्ज किया गया।
हाँ, ऑफ कोर्स
मतलब दो से ज़्यादा नहीं था, सिर्फ दो ही।
दो ही था। एक बात तो है, दार्जिलिंग पुलिस का ये ट्रैक रिकॉर्ड रहा है लास्ट 2-3 सालों में कि हम लोग किसी भी केस को विदिन 48 आवर्स को में सॉल्व कर देते हैं। यही हमारा जो एसपी है, एसपी का गाइडेंस पे हम करते हैं। ये केस विदिन 12 आवर्स हम लोगों ने सॉल्व किया, तो हमको इसके लिए शाबाशी मिलना चाहिए था कि विदिन 12 आवर्स हमने जान भी लिया कि कौन किया और उसको हमने पकड़ भी लिया। तो ये जो आज बाहर लोग आ गए कि प्रेस कॉन्फ्रेंस क्यों नहीं किया और हम लोगों को कुछ नहीं बोला, ये बहुत ही दुखदाई है। ठीक है, मुझे लगता है कि पुलिस को इसके लिए शाबाशी मिलना चाहिए कि 12 घंटे में केस डिटेक्ट हो गया, मुजरिम पकड़ा गया, उसको कोर्ट भेज दिया गया। तो ये आप लोग समझाइए, आप लोग बोलिए कि क्यों किया आपने प्रदर्शन, क्यों किया? अगर प्रदर्शन करना ही मतलब जरूरी था तो प्रदर्शन कब करेंगे आप, अगर पुलिस को भी एक्शन नहीं लेता है, है ना? तो पुलिस ने एक्सन लिया कि नहीं लिया, पुलिस ने केस डिटेक्ट किया कि नहीं किया, मुजरिम को अरेस्ट किया कि नहीं किया, तो उसके बाद प्रदर्शन क्यों?